तपाईँले अघि नै फ्यामिली एट्याक पनि भयो भन्दै हुन्थ्यो, के छ?
फ्यामिली एट्याक त अब फ्यामिली एट्याकमा त अब उसले लेख्या पनि रहेछ कम्युनिटीमा, अब त्यो पनि कहिले हटाउँछ के गर्छ मलाई थाहा भएन। यस्तो खालको गाली दिएको छ खासमा होइन। मैले भने नि त जसलाई पनि मेरो बिन्ती छ क्या, मलाई एट्याक गर क्या, मेरो च्यानल हो, मैले गर्ने कन्टेन्टहरू हो होइन। मेरो परिवारले कसैलाई पनि केही भनेको छैन पर्सनल्ली, मैले कसैलाई दुःख दिएको छैन, मैले के गरेको छैन। यो बिकी रोस्टरले त मेरो बाउलाई यस्तो गाली दिएको छ है, तपाईँ सोच्नै सक्दैन क्या।
के छ?
यस्तो भनेको छ कि एकजना,
नेपालको प्राइम मिनिस्टरलाई रोस्ट हान्नु त मा सकेन मेरो, कस्तो झाँटो युट्युबरलाई रोस्ट हान्नु कोही रोस्टरले हल्लाउन सक्छ मेरो।
अब यस्तो भनेको छ कि अब प्राइम मिनिस्टरलाई चाहिँ रोस्ट हान्दा त्यसले के हल्लाउन सकेन, त जस्तो अब युट्युबरलाई रोस्ट हान्दाखेरि कसैले के हल्लाउन सक्छ, छाडा छाडामा अब गाली दियो। अनि झाँटको शब्द चाहिँ फेरि यसले अर्को उसमा पनि युज गरेको छ कि त्यो के भनेको छ भने म बाहुनको छोरो सडाक सुडुक ए चडाक चिडिक परेर होइन, अनि म सफा भएर बस्छु, यसको हेर न कपाल झाँट जस्तो कपाल भनेर पनि खुलेआम त्यसरी एउटा अपमान पनि गरिदिएको छ मेरो। अब फेरि अर्को एउटा चाहिँ तपाईँको
2 घन्टामा 27,000 भ्युज
अब यसले चाहिँ मेरो युट्युब खाइदिन्छु के खाइदिन्छु रिपोर्ट गर्न हेर्नुहोस् है,
2 घन्टामा 27,000 भ्युज मा गयो तेरो च्यानल। अब तेरो च्यानलको त मैले मा यसको च्यानलमा यति रिपोर्ट हान, यति रिपोर्ट हान कि केटा होइन, यस्ता बुद्धिहरू नि अब कहिले पनि युट्युबमा नआओस् मा। यदि हामीले यदि नराम्रो कन्टेन्ट बनायौँ भने नि मा भन भाइ।
सुन्नुभयो नि हजुर?
रिपोर्ट हान, रिपोर्ट हान।
सबै यसको च्यानलमा माथि रिपोर्ट हान, यो युट्युबमा कहिले पनि नआओस् भनेर अब सुनि त हाल्नुभयो होइन। यस्तो यस्तो हरकतहरू यसले गरेछ, के भन्ने अब।
कस्तो लाग्छ यो देख्दाखेरि चाहिँ?
दुःख लाग्छ अब, के सोचेर बोल्या हो के बुझेर बोल्या हो, खै अब मलाई थाहा होला।
उहाँलाई के मेसेज दिन चाहनुहुन्छ यहाँबाट चाहिँ?
अहिले केही दिन चाहन्न, अब बिस्तारै समय आउला।
समय आउँछ।
हेर्नु है, सुन्नु ल,
ब्रान्ड खोलेको रे त बाउ इन्डियन आर्मी भएर, तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर र तेरो बाको हामीलाई यहाँ इज्जत हुन्छ कि भाइ नेपालमा? कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्यादी प्रहरी छ नि 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ तेरो बाउको भन्दा। त्यो धोतीकोमा गएर धोतीको आर्मीमा भर्ती भएर नेपालको सिमाना मिच्नेहरूको कसले इज्जत गर्छ मा?
सुन्नुभयो नि। एउटा जन्म दिने बाउलाई बाउले कसरी हुर्कायो होला, कसरी यहाँसम्म ल्यायो होला, त्यो त उसको आफ्नो बाउलाई पनि थाहा होला उसलाई कसरी त्यो ठाउँसम्म ल्यायो, मलाई मेरो बाउले कसरी ल्यायो। एउटा खुलेआम मेरो बाउलाई यस्तो मुख छाडेर तेरो बाउको के इज्जत छ, एउटा म्यादी यहाँको म्यादी प्रहरीको इज्जत छ भनेर तेरो बा इन्डियन आर्मी, एउटा समस्त इन्डियन आर्मीलाई त्यसले यस्तो एट्याक गरिरहेछ कि। अनि आफैले आफैलाई म खतरा युट्युबरहरू पनि भन्दो रहेछ, रोस्टरहरू पनि भन्दो रहेछ। एउटा समस्त एउटा इन्डियन आर्मीलाई छोएर मेरो बाउ जस्तो कतिजनाको बाबा पनि हुनुहुन्छ होला नि त होइन। सबैलाई पर्ने गरी यहाँको नेपालको म्यादीको इज्जत हुन्छ बरु तेरो बाको हुन्न भनेर खुलेआम यस्तो मुख छाडेर। इभन मेरो भाइ पनि इन्डियन आर्मी हो नि त होइन, रहरले त भएको होइन होला, बाध्यता थियो होला मेरो बाउको पनि। म जन्मेपछि, मेरो भाइ जन्मेपछि अझै भएको हो त्यति बेला। पैसा यहाँ केही गर्न अब के त्यति बेला जना के थियो होला र, सबै भर्ती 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 हुनुभयो होला, इन्डियन आर्मी हुनुभयो होला, हामीलाई यसरी हुर्काउनु भयो, यो गर्नुभयो। आज आएर खुलेआम एउटा युट्युबर एउटा अडियन्स छ भन्दैमा, अलिअलि हेर्दैछ भन्दैमा खुलेआम मुख छाडेर तेरो बाउ इन्डियन आर्मीको के इज्जत छ भनेर मुख छाड्दै भन्दाखेरि अब सबैभन्दा ठुलो कुरा चाहिँ आफूलाई कसैले भनिरहँदा पनि, आफूलाई कसैले नराम्रो गरिरहँदा पनि आफ्नो बाउ आमालाई जसरी छुन्छ नि, मेरो भाइ, मेरो आफूले मन पराएको आफ्नो गर्लफ्रेन्डलाई त्यसरी जसले बदनाम गर्छ, अनि आफ्नो बाउ, आफ्नो जन्म दिने बाउ हो नि त होइन, यत्रो हुर्काएको छ, त्यसरी त्यसले मिडियामा आएर तेरो बाउको के इज्जत छ, तेरो बाउ इन्डियन आर्मी भनेर जसरी भन्यो नि, नेपालमा म्यादी प्रहरीको इज्जत छ, तेरो बाउ इन्डियन आर्मीको के इज्जत छैन? समस्त कति कति लाख होला इन्डियन आर्मी के नेपाली होइन, त्यो पनि फर्केर यहीँ आउँछ, यहीँ बस्छ, जे छ जस्तो छ मिठो मसिनो खाएर आफ्नो पेन्सन पकाएर आएर यहीँ बस्छ, नेपालमै बस्छ। चाहेको भए त आधार कार्ड थियो उतै पस्थ्यो होला नि, इन्डियामै धेरै फेसिलिटी के छ, आफ्नो परिवार छ यहीँ बस्नुपर्छ, आफ्नो ठाउँ छ, आफ्नो गाउँ छ, आफ्नो समाज छ भनेर पो आउँछ होला नि त होइन।
कस्तो लाग्यो आफ्नै बाबालाई नरुनु?
सबै सहन सकिन्छ क्या लाइफमा, तर आफ्नो आफ्नो बाउ आमा, आफ्नो दाइभाइलाई कसैले अपमान गरेको चाहिँ गाह्रो हुँदो रहेछ खासमा चाहिँ। त्यसले बुझ्न पर्ने थियो खासमा कुराहरू।
आफ्नै बाबालाई त्यस्तो भनेको सुन्दा साँच्चै को छोरा रुन्न होला र, कसको मन दुख्दैन होला र, सम्हाल्न गाह्रो पो होला। अझ त्यो तपाईँले अहिले यहाँ भन्दा त यति धेरै गाह्रो भइरहेछ यहाँलाई, त्यो लाइभमा सुन्दा कस्तो भएको थियो होला तपाईँलाई?
रहरले भर्ती भयो होइन नि त मेरो, अब इन्डिया गएर आर्मीको काम सजिलो थियो र आफ्नो ज्यान जोखिममा राखेर मर्ने बाँच्ने ठेगान नभएर एक एक वर्षमा छुट्टी आउँथ्यो अरे, घर आउनलाई कति खुसी हुन्थ्यो आफ्नो परिवार छोराहरू भेट्नलाई। रहरले इन्डियन आर्मी इन्डियाको सेवा गर्न पुगेको होइन नि त मेरो बाउ।
बाबुआमालाई चाहिँ नछोइदिए हुन्थ्यो होइन, यति सजिलोहरू गएको हुँदैन नि।
तर दुःख गरेर आइरहेको छु यो ठाउँमा। सरी है, अब यस्तो